नमस्कार साथीहरू, फ्री वेबसाइट डिजाइन ट्युटोरियलको भाग 6 भागमा यहाँलाई स्वागत छ। त्यसको लागि सर्वप्रथम तपाईले कुनै एउटा वेब ब्राउजर ओपन गर्नुहोस्। जस्तै म यहाँ गुगल क्रोम ओपन गर्नेछु र यहाँ URL मा blogger.com राखेर इन्टर की प्रेस गर्नुहोस्। अब हामी सोझै ब्लगरको ड्यासबोर्डमा पुगिसकेका छौँ, किनभने हामीले यो ब्लगरलाई यहाँबाट साइन आउट गरेका थिएनौँ। यदि साइन आउट गरेको भए तपाईले त्यहाँ जिमेल आइडी र पासवर्ड राखेर ब्लगरसम्म आउन सक्नुहुने थियो। यदि यसको बारेमा केही तपाईलाई थाहा छैन भने मेरो अगाडिको भिडियोहरू हेर्न सक्नुहुनेछ। अब त्यसपछि भ्यू ब्लगमा गएर हाम्रो ब्लगर वेबसाइट हेरौँ। हाम्रो वेबसाइट अहिले यस्तो देखिएको छ। अब म सर्वप्रथम यहीँ पोस्टमा क्लिक गरेर यो वेबसाइटलाई सुहाउँदो पोस्ट मात्र राख्नेछु। जस्तै यहाँ अनलाइन कम्प्युटर कक्षा छ, अनलाइन कम्प्युटर कक्षालाई सुहाउँदो पोस्टहरू मात्रै राखौँ। त्यसको लागि मैले यो फर्स्टमा भएको पोस्टलाई हटाइदिएँ। हटाउनको लागि तपाईले यहाँ डिलिट this post देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र डिलिट पोस्टमा क्लिक गरिदिनुहोस्। अब यो एउटा पोस्ट हटेको छ र मसँग यहाँ दुईवटा पोस्ट छ, एउटा आफ्नो कम्प्युटरबाट अरू कम्प्युटर कसरी चलाउने र अर्को के तपाईले वेबसाइट बनाउने सोच बनाउनु भएको छ भन्ने पोस्ट छ। यो पोस्टलाई राखौँ। अब साथीहरूले सोध्नु भएको ब्याकअप के को लागि प्रयोग गरिन्छ भनेर सोधिरहनु भएको थियो। त्यसको लागि म यहाँ थिममा क्लिक गर्नेछु। थिममा क्लिक गरिसके पछाडि यहाँ तीनवटा डटेड लाइनमा मैले क्लिक गरेँ र ब्याकअप लिएँ र डाउनलोड गरेँ। यो ब्याकअप यहाँ बसेको छ। अब मैले यसलाई यही तीनवटा डटेड एरोमा क्लिक गरेँ र एडिट HTML मा गएर केही कुराहरू तोडमोड गर्न खोजेँ। जस्तै मैले यहाँ चलाउँदै जाँदा अब यहाँ केही कुराहरू सिलेक्ट भयो र यी कुराहरू डिलिट भइदियो। अब मैले जानी नजानी यसलाई अब यहाँ सेभ गरेँ। अब यहाँ यो पनि सेभ सक्सेसफुल भइसक्यो। अब म यहाँ एडिट गरेका कुराहरू ठिक भयो होला भनी म यो ब्याक एरोमा क्लिक गर्नेछु। यसरी ब्याक एरोमा क्लिक गरी मैले आफ्नो वेबसाइट हेरेँ भने वेबसाइट बिग्रिएको छ। अब यहाँ होम, कन्ट्याक्ट, एप्लाई देखिएको छ। अब यसरी वेबसाइट बिग्रिएको छ। अब हामीले यदि ब्याकअप नराखेको भए अब यो वेबसाइटलाई रिस्टोर गर्न, अब यदि हामीले ब्याकअप नराख्ने हो भने यसरी बिग्रिएको वेबसाइट हामी रिस्टोर गर्न सक्दैनौँ। त्यसकारण ब्याकअपले अब यसलाई हामी पहिलेकै अवस्थामा त्यो वेबसाइटलाई फर्काउन सक्छौँ। त्यसको लागि अब यहीँ क्लिक गर्नुहोस् र यहीँ थिम त्यसको लागि तपाईँ ब्लगरको ड्यासबोर्डमै जानुहोस् र थिम अप्सनमा क्लिक गरी यही तीनवटा डटेड एरोमा क्लिक गर्नुहोस्। अब त्यसपछि म रिस्टोरमा क्लिक गर्नेछु र अपलोड गर्नेछु। हामीले अघि राखेको ब्याकअप भनेको यो हो। अब यसलाई नै मैले क्लिक गरेँ र ओपन गरेँ। अब हामीले भ्यू ब्लगमा गएर हेऱ्यौँ भने हाम्रो वेबसाइट पहिला जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा फर्कनेछ। त्यसको लागि हामी यहाँ भएको ब्याकअप र रिस्टोर अप्सनको प्रयोग गर्छौँ। ब्याकअपले राख्छौँ र रिस्टोरले यदि बिग्रियो भने रिस्टोर गरेर पहिलाकै अवस्थामा हामी त्यसलाई ल्याउन सक्छौँ। अब साथीहरूले सोध्नु भएको प्रश्न यहाँ भएको ट्याब मेनुको बारेमा थियो। ट्याब मेनु राख्नको लागि मैले मेरो भिडियोको डिस्क्रिप्सनमा HTML कोडको लिङ्क राखिदिएको छु। जस्तै तपाईले मेरो भिडियोको तल हेर्नुभयो भने यहाँ download navigation or menu tabs भन्ने देख्नु भएको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ रहेको डाउनलोड अप्सनमा क्लिक गर्नुहोस्। अब यो डाउनलोड भएको यहाँ देख्नु भएको छ। यो डाउनलोड फोल्डरभित्र रहनेछ। जस्तै मैले यसलाई मिनिमाइज गरेँ र this PC लाई डबल क्लिक गरेर ओपन गरेँ र यहाँ डाउनलोड भन्ने फोल्डरभित्र हेर्नुभयो भने यहाँ ट्याब मेनु देख्नु भएको छ। यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस्। यो मैले मेरो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको HTML code हो। अब यसलाई तपाईले केही तोडमोड गर्नुपर्ने हुन्छ।
जस्तै तपाईले आफ्नो वेबसाइट हेर्नुभयो भने आफ्नो वेबसाइटको यहाँ URL occdhading.blogspot.com छ मेरो वेबसाइटको ठेगाना भने तपाईको वेबसाइटको ठेगाना छुट्टै हुनेछ। अब यसलाई मिनिमाइज गरेँ मैले। अब यहाँ तपाईले HTTPS अनि occdhading.blogspot.com भनेको छ। यही occdhading.blogspot.com भनेको ठाउँमा अब तपाईको वेबसाइटको ठेगाना राखिदिनुहोस्। जस्तै यहाँ OCC धादिङको ठाउँमा तपाईको के छ, अब यहाँ ब्लगस्पटको ठाउँमा के छ त्यो राखिदिनुहोस्। त्यसपछि सर्च लेभल भनेको छ। अब यहाँ हाम्रो बारेमा भनेको ठाउँमा तपाईले यहाँ वेबसाइटमा हेर्नुभयो भने यहाँ ट्याब मेनुहरू के के राख्ने हो त्यही राखिदिन सक्नुहुन्छ। जस्तै हाम्रो बारेमा, अब हाम्रो बारेमा भनेको छ। अब त्यसको ठाउँमा तपाईले आफ्नो वेबसाइटमा ट्याब मेनु के राख्ने त, आफ्नो वेबसाइट सुहाउँदो ट्याब मेनुहरू राख्नुहोस्। अब मैले यसमा हाम्रो बारेमा लेखेको छ। अब यहाँ हाम्रो बारेमा नै लेखेँ र यहाँ पनि के छ, हाम्रो बारेमा नै छ। तपाईले यहाँ जे छ यहाँ पनि त्यही राख्नुभयो भनेदेखि तपाईलाई सजिलो हुनेछ। अब त्यस्तै यहाँ हाम्रो कोर्सहरू भन्ने अर्को ट्याब छ। अब त्यसपछि तल मैले यसलाई सब मेनु बनाएको छु। हाम्रो कोर्समा basic course, hardware course, hardware course, graphic course र सम्पर्क। सरी, यहाँ लेबलमा जे छ त्यही राख्नु होला। यहाँ ग्राफिक कोर्स छ भने यहाँ पनि ग्राफिक कोर्स नै राख्नु होला। जस्तो मैले यसलाई सिलेक्ट गरेँ र तपाईले अब यहाँ मैले यहाँ वेब डिजाइन भनेर लेखेँ, डिजाइन भनेर लेखेँ। त्यस्तै यतापट्टि पनि त्यही राखिदिनु होला, तपाईलाई सजिलो हुन्छ। वेब डिजाइन जसरी लेख्नु भएको थियो त्यसै गरी त्यस्तै नै राखिदिनु होला। यसरी राखेँ। अब त्यसपछि तपाईले यहाँ सब मेनुहरू थप्न चाहनुहुन्छ भने पनि यसलाई सिलेक्ट गर्नुहोस् र कन्ट्रोल सी गरेर इन्टर गरेर यहाँ कन्ट्रोल भी गरेर यहाँ थप्न सक्नुहुनेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा सब मेनुहरू भयो। यदि हटाउन चाहनुहुन्छ भने पनि यसलाई सिलेक्ट गर्नुहोस् र डिलिट गरिदिनुहोस्। त्यस्तै अब मेन ट्याब मेनु थप्न चाहनुहुन्छ भने अब यो माथिको भनेको के हो, मेन ट्याब मेनु हो। जस्तो हाम्रो बारेमा भनेको नि के हो, मेन ट्याब मेनु हो। यसलाई सिलेक्ट गरेर थप्न सक्नुहुनेछ। अब सब मेनु थप्न चाहनुहुन्छ भने अब यहाँ UL class SUB menu भनेको छ। यहाँबाट अब तपाईले यहाँसम्म सिलेक्ट गरेर यहाँ अर्को ठाउँमा पनि सब मेनु थप्न सक्नुहुनेछ। अब मैले यसलाई चाहिँ यति नै गरेँ। अब त्यसपछि हामीले यसलाई हाम्रो ब्लगरको HTML भित्र राख्नुपर्ने हुन्छ। जस्तो म ब्लगरको ड्यासबोर्डमा जान्छु, त्यसपछि थिम भन्ने अप्सनमा क्लिक गर्छु। त्यसपछि यहाँ तिनवटा डटेड एरो देखिन्छ, यहाँ क्लिक गर्छु र एडिट HTML मा क्लिक गर्नेछु। अब हामीले हाम्रो वेबसाइटमा राखेको कन्ट्याक्ट एप्लाई भनेको छ, यसको ठाउँमा अरू नै ट्याब मेनुहरू राख्न खोजिरहेछौँ। त्यस कारणले अब यो कहाँ छ त भनेर खोज्नको लागि यहाँ जे छ त्यही सर्च गर्नुहोस्। जस्तो यहाँ कन्ट्याक्ट लेखेको छ, म यहाँ एडिट HTML मा जान्छु र यहाँ कन्ट्रोल एफ थिचेर CONTACT contact गर्छु र इन्टर गर्छु। यति गरिसकेपछि कन्ट्याक्ट यहाँ देखिएको छ। अब मैले मेरो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको भनेको यहाँ नेभिगेसन बार स्टार्ट भएबाट नेभिगेसन बार इन्ड भएसम्म राखिदिएको छु। त्यस कारणले तपाईले पनि यहाँ हेर्नुहोस्, यहाँ माथि नेभिगेसन बार स्टार्ट भएको छ र यहाँ तल नेभिगेसन बार इन्ड भएको देख्नु भएको छ। अब त्यसमा म यसलाई हटाएर म यहाँ एडिट गरेका कुराहरू लिएर आउँछु। त्यसको लागि सबैभन्दा सुरुमा यसलाई सिलेक्ट गरेँ र मैले कपी गरेँ। त्यसपछि यहाँ नेभिगेसन बार स्टार्ट यहाँ छ र इन्ड यहाँ छ, यतिलाई सिलेक्ट गरेँ र डिलिट गरेँ अनि कन्ट्रोल भी गरेर मैले यसलाई पेस्ट गरिदिएँ। त्यसको ठाउँमा यो हामीले एडिट गरेका कुरा बसेको छ या भनौँ यो ट्याब मेनुहरू मैले राखेका छौँ। त्यसपछि यहाँ सेभमा क्लिक गरिदिनुहोस्। अब यहाँ अपडेट सक्सेसफुल भनेर देखाउँछ। अब अपडेट सक्सेसफुल भइसकेपछि तपाईले तपाईको वेबसाइट हेर्नुभयो भनेदेखि, जस्तो तपाई वेबसाइटमा जानुभयो र यहाँ रिलोड this page गरेर यहाँ क्लिक गरेर हेर्नुभयो भने यहाँ ट्याब मेनुहरू थपिएको छ। हाम्रो कोर्सहरूमा यहाँ सब मेनुहरू पनि आएको छ। अब हाम्रो वेबसाइट भिजिट गर्ने व्यक्तिले निश्चित कुराहरू हेर्न खोज्छ, जस्तै उसलाई चाहिँ हार्डवेयर कोर्सको बारेमा मात्रै जानकारी लिनु छ भने उसले यहाँ गएर हार्डवेयर कोर्समा क्लिक गर्दा हार्डवेयर कोर्सको बारेमा मात्रै यहाँ कन्टेन्टहरू देख्ने बनाउनु छ हामीलाई भनेदेखि अब हामी त्यसमा लेबल राख्न सक्छौँ। लेबल राख्नको लागि हामी ब्लगरको ड्यासबोर्डमै जाउँ। त्यसको लागि मैले यसलाई ब्याक स्पेस की थिचेर अगाडि आएँ। त्यसपछि ड्यासबोर्डमा आइपुगेका छौँ। अब पोस्टमा क्लिक गर्नुहोस्। अब कुन पोस्टलाई हामी लेबल राख्न खोज्दैछौँ त त्यो पोस्टमा क्लिक गर्नुहोस्। जस्तै म यसमै राखौँ, आफ्नो कम्प्युटरबाट अरूको कम्प्युटर कसरी चलाउने भन्नेलाई मैले क्लिक गरेँ। अब यहाँ हामीले राखेको पोस्टहरू देखिएको छ। अब तपाईले राइटपट्टि साइडमा हेर्नुभयो भने यहाँ लेबल भन्ने अप्सन देखिएको छ र यहाँ तल एड अ लेबल भन्ने अप्सन देख्नु भएको छ। यदि यो एड अ लेबल भन्ने अप्सन लुकेको छ भने हामी के गर्न सक्छौँ, यहीँ डाउन एरोमा क्लिक गरेर हामी यहाँ सो गर्न सक्छौँ। अब एड अ लेबलमा तपाईले कुन लेबल दिन चाहनुहुन्छ त्यही राख्न सक्नुहुन्छ। जस्तै म यहाँ यसलाई चाहिँ हार्डवेयर कोर्सभित्रको लेबलमा सुहाउँछ जस्तो लाग्यो, त्यसकारण यहाँ भएको हार्डवेयर कोर्समा क्लिक गर्दा चाहिँ अब यो पोस्ट देख्ने बनाउनु छ भने म यहाँ के लेख्न सक्छु, हार्डवेयर कोर्स लेख्न सक्छु। यहाँ जे छ त्यही लेख्नुहोला, हार्डवेयर कोर्स जसरी छ त्यसरी हार्डवेयर कोर्स भनेर यसरी लेख्नुहोस्। त्यसो गरिसकेपछि यहाँ क्रिएट न्यू देखिनेछ। अब यो बक्समा टिक लगाइदिनुहोस् र अपडेट गरिदिनुहोस्। अब हामीले हाम्रो वेबसाइटमा गएर हाम्रो कोर्सहरूमध्ये हार्डवेयर कोर्समा क्लिक गरेर हेऱ्यौँ भने त्यो पोस्ट देखिनेछ। जस्तै यहाँ त्यो पोस्ट देखिसकेको छ। अब हामीले फोटो ग्यालरीमा क्लिक गरेर हेऱ्यौँ भने अब यहाँ केही पनि पोस्ट देखिँदैन। जस्तो यहाँ यो पोस्ट खाली छ, हामीले के गरेको छौँ, त्यो पोस्टलाई हार्डवेयर कोर्सभित्र राखेका छौँ। अब त्यस्तै अब यसलाई ब्याक गर्नुहोस्। अब यसलाई पनि हामी त्यसै गरी राख्नु छ भने के तपाईले वेबसाइट बनाउने सोच बनाइरहनु भएको छ भन्ने चाहिँ हाम्रो कोर्समध्ये वेब डिजाइनमा मलाई ठिक लाग्यो। त्यसो भए म के गर्छु, यहीँ क्लिक गर्छु र एड अ लेबलमा के गर्छु, वेब डिजाइन लेख्छु। वेब डिजाइन लेख्दा यहाँ जस्तो छ त्यस्तै हुनुपर्छ, नत्र मिल्दैन। वेब डिजाइन यहाँ या भन्नौँ, यहाँ भन्दा नि तपाईले हेर्नुपर्ने भनेको चाहिँ एडिट HTML भित्र यो सर्च लेबल भन्ने अप्सनमा यहाँ जे छ त्यही हुनुपर्छ। यो भनेको चाहिँ हाम्रो लेबल भयो। त्यस्तै यो भनेको चाहिँ हामीले वेबसाइटमा यहाँ बाहिर देखेको ट्याब मेनुहरू छन्, यो मेनु भयो र यो भनेको चाहिँ हामीले यहाँ राख्ने कुरा भयो। अब त्यो लेबलभन्दा पछाडि जे छ त्यही राख्नुहोस्। तपाईले यहाँ दुईवटै ठाउँमा एउटै राख्दाखेरि तपाईलाई सजिलो हुनेछ। अब मैले वेब डिजाइनै लेखेँ, यहाँ हेरौँ अझ मिलेको छ कि छैन। वेब भनेर ब के रहेछ, यहाँ वेब भनेको यस्तो रहेछ। अब यसरी राखेर मैले यहाँ टिक लगाइदिएँ, त्यसपछि अपडेटमा क्लिक गरेँ। अब हामीले हाम्रो वेबसाइटमा गएर वेब डिजाइनमा क्लिक गऱ्यौँ भनेदेखि अब हामीले अघि वेब डिजाइनभित्र जुन लेबल दिएका थियौँ त्यो लेबलमा यो देखिएको छ।